नेपालका ठूला राष्ट्रिय गौरवको आयोजना जुन सञ्चालन गर्न सके नेपाल बन्ने थियो धनी। दर्शकवृन्द नमस्कार। आज हामी नेपालका ठूला ती तीनवटा गौरवको आयोजनासँग सम्बन्धित भिडियो लिएर आएका छौँ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष विशी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पाँचवटा राष्ट्रिय गौरवको आयोजनाहरू छन्। यो गौरवको आयोजना सबैभन्दा धेरै भएको तेस्रो मन्त्रालय हो। सबैभन्दा धेरै राष्ट्रिय गौरवको आयोजना ऊर्जा, जल तथा सिँचाइ मन्त्रालय अन्तर्गत 8वटा रहेका छन्। त्यसपछि भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत 7वटा आयोजना छन्। वन र खानेपानी मन्त्रालय अन्तर्गत एक एकवटा गौरवको आयोजनाहरू छन्। तर यो मन्त्रालय अन्तर्गत भएका गौरवको आयोजनाको एउटा विशेषता छ, त्यो भने 5वटा आयोजना मध्ये एउटा नै सुरु नभएको हो। दुईवटा निर्माण सम्पन्न भइसकेका छन् भने दुईवटा दशकौंदेखि बनिरहेका छन् तर पुरा भएका छैनन्। त्यसमध्ये अहिलेसम्म बन्ने नबन्ने अन्यल रहेको आयोजना हो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। आज हामीले तीनवटा गौरवको आयोजनाको बारेमा कुरा गर्नेछौँ। ती तीनवटा गौरवको आयोजना हुन् पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल र निजगढ विमानस्थल। कुन आयोजना कस्तो अवस्थामा छ अब चर्चा गरौँ। अहिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा विमानस्थल सम्पन्न भई सञ्चालनमा आइरहेका छन्। भलै यी आयोजनाको बिजनेस पाउन भने सकिरहेका छैनन्। निजगढ भने कुन ठाउँ क्षेत्रमा बन्ने, कुन आकारको बन्ने र कुन मोडालिटीमा बन्ने भन्ने टुङ्गै लागेको छैन। यस्ता आयोजनाको अवस्था संक्षिप्तमा हामीले कुरा गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। पहिलो आयोजना लिएर आएका छौँ हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको। यो विमानस्थल निर्माण सम्पन्न भई हालसम्म सञ्चालनमा आएको अवस्था छ। तर यसको मुख्य चुनौती भनेको अन्तर्राष्ट्रिय उडानहरूलाई नियमित र पूर्ण क्षमतामा सञ्चालन गर्नु हो। हाल सीमित सङ्ख्यामा चार्टर र केही नियमित उडान भए पनि अहिले अपेक्षित ट्राफिक आकर्षण गर्न सकेको छैन। यसको मुख्य कारण भारतसँग पश्चिमी हवाई प्रवेश बिन्दु अथवा एयर रुटको सहमति हुन नसक्नु रहेको सरकारवालाको भनाइरहेको छ। यसले गर्दा अन्तर्राष्ट्रिय एयरलाइन्सले लामो र महँगो रुट प्रयोग गर्नुपर्ने बाध्यता छ। सरकारले यसबारे भारतसँग कूटनीतिक पहल जारी राखेको र यसको अध्ययनका लागि प्राविधिक समिति गठन भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले जानकारी दिएका छन्। यो विमानस्थलमा भ्रष्टाचार भएको भन्दै सार्वजनिक लेखा समितिले छानबिन गर्दै आएको छ। खास गरी विमानस्थल निर्माणका लागि आवश्यक भन्दा बढी जग्गा अधिग्रहण गरेको भन्दै यसमा भ्रष्टाचारको आशंका गरिएको छ। दोस्रो विमानस्थल रहेको छ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल। पर्यटकीय नगरी पोखरामा निर्माण भएको यो विमानस्थल पनि निर्माण सम्पन्न भएर सञ्चालनमा आइसकेको छ। हाल हिमालयन एयरलाइन्सले यस विमानस्थलबाट चीनको ल्यासा उडान गरिरहेको छ, तर यात्रु अभावका कारण यो उडान पनि सङ्घर्षरत रहेको देखिन्छ। यस विमानस्थलको पनि मुख्य समस्या अन्तर्राष्ट्रिय एयरलाइन्सलाई आकर्षण गर्न नसक्नु हो। सरकारले विभिन्न देशका एयरलाइन्सहरूसँग उडान सञ्चालनका लागि छलफल गरिरहेको र पर्यटन प्रवर्धनका लागि विशेष प्याकेजहरू ल्याउने तयारी गरिरहेको छ। यो आयोजना निर्माण पनि भ्रष्टाचारको आशंकाको भुमरीमा परेको छ। संसदको लेखा समितिले यो विमानस्थलको निर्माणदेखि डाँडो काट्ने कामसम्मको भ्रष्टाचार भएको भन्दै अख्तियारलाई छानबिनको निर्देशनसहित प्रतिवेदन पठाएको छ। अर्को विमानस्थल रहेको छ बन्दै नबनेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। 3 दशकदेखि चर्चामा रहेको यो योजना अझैसम्म निर्माणको ठोस चरणमा प्रवेश गर्न सकेको छैन। सुरुमै अरबौं लगानीको आवश्यकता, निर्माण सञ्चालनको मोडालिटी तय हुन नसक्नु, हजारौं हेक्टर जङ्गल फडानी गर्नुपर्ने अवस्था, वातावरणीय चिन्ता तथा टाङ्गियामा रहेको सुकुम्बासी बस्ती व्यवस्थापनको कारणले यो क्षेत्र चुनौतीपूर्ण देखिएको छ। सर्वोच्च अदालतले पनि वातावरणीय प्रभावलाई न्यूनीकरण गर्न भन्दै आधा मात्रै रुख काट्ने गरी आदेश दिएको छ। तर यो विमानस्थलको क्षेत्रलाई प्रस्तावित भन्दा केही तल सारेर कम जङ्गल क्षतिमै निर्माण गर्न सकिने विकल्प रहेको बताएको छ। मुलुकको आर्थिक समृद्धिको गेम चेन्जर आयोजनाका रूपमा रहेको र आयोजना निर्माण अत्यावश्यक भएकोमा समितिका संसददेखि मन्त्रालय तथा क्यानको नेतृत्व समेतको एकमत थियो। तर यसको लगानी कसरी जुटाउने, सञ्चालनको मोडालिटी के हुने भन्नेबारे टुङ्गो लाग्न सकेको छैन। अहिले तराई मधेसलाई जोड्ने फास्ट्र्याक निर्माणाधीन अवस्थामा छ। यो संरचना बनेर विमानस्थल नबन्ने हो भने यसको कुनै अर्थ नै नहुने सरकारवाला बताउँछन्। नेपालको सबैभन्दा पुरानो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिले साँघुरो बन्दै गएको छ। भौगोलिक अवस्थाका कारण यसको विस्तारको प्रभाव कमजोर छ। प्रतिकूल मौसम तथा भिआइपी फ्लाइटको अवस्थामा उडान अस्तव्यस्त हुने अवस्था छ। फास्ट्र्याक निर्माणपछि काठमाडौँदेखि उक्त विमानस्थल 1 घण्टाकै दूरीमा पुग्न सकिन्छ। अन्तर्राष्ट्रिय विमानस्थल बस्तीभन्दा सामान्यतया टाढा हुनुपर्ने प्रावधानबीच अहिले प्रस्तावित स्थान उपयुक्त भएको समेत क्यानका अधिकारीहरूले भनेका छन्। अहिले उक्त विमानस्थल निर्माणका लागि पहिलो चरणमा दुईवटा रनवे सहितको आधारभूत पूर्वाधार निर्माणका लागि 2 अर्ब 50 करोड रुपियाँ खर्च लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिले भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।